सरकारले बजेट सार्वजनिक गरेसँगै विभिन्न सामग्रीहरूको मूल्य आकाशिएको छ। केही दिन यता सौन्दर्यजन्य सामग्रीहरूको मूल्य पनि बढेको छ। विशेष गरी आयातित वस्तुहरूको मूल्य वृद्धि भएको पाइएको छ। बजारमा अस्वस्थ प्रतिस्पर्धाका कारण पनि यस्ता सामग्रीको मूल्य बढ्दै गएको हो। त्यस्तै बजारमा व्यापारीहरूले कृत्रिम अभाव देखाई मूल्य वृद्धि गर्ने गरेको सौन्दर्य कला व्यावसायिक संघकी अध्यक्ष कमला श्रेष्ठले बताएकी छन्। उनले यो क्षेत्रमा सरकारले अनुगमन नगर्ने गरेकाले पनि व्यापारीहरूले आफू खुसी मूल्य वृद्धि गरेको बताएकी छन्। सरकारले सौन्दर्यजन्य सामग्रीको पनि अनुगमन गर्नुपर्ने बताउँदै मनोमानी मूल्य वृद्धि गर्नेलाई कारबाही गर्नुपर्ने बताएकी छन्।
ट्याक्सहरू बढी तिर्नुपर्ने हुन्छ, जस्तो कस्मेटिकमा त हाम्रो 100% नै भन्सार पनि तिर्नुपर्ने भएको हुन्छ, त्यसले त्यो कारणले पनि अलिकति आकाशिएको होला। र अर्को कुरा चाहिँ मार्केट अलिकति मोनोपोली पनि छ।
बजारमा अहिले ब्रान्डेड सामग्रीको नाममा नक्कली सौन्दर्य सामग्रीको कारोबार भइरहेको समेत उनले बताएकी छन्। गुणस्तरहीन सामग्रीको प्रयोगले मानव स्वास्थ्यमा समेत असर पार्ने भएकाले सम्बन्धित निकायले अनुगमन गर्नुपर्ने उनको भनाइ छ। उपभोक्ताले पनि सौन्दर्य लगायत सबै सामग्रीमा अत्यधिक मूल्य वृद्धि भएको बताएका छन्। उपभोक्ताले पनि सौन्दर्यजन्य सामग्रीमा 10% भन्दा बढीले मूल्य बढेको बताएका छन्।
अहिले त अब सबै चिजको भाउ वृद्धि भइरहेको छ। त्यसमा चाहिँ अब यो कस्मेटिकको कुराहरूमा चाहिँ लगभग 10% जति वृद्धि भएको छ।
अलिअलि खासै त होइन, 10% जति चाहिँ अलिकति बढेर आएको छ होइन। अब सबै महँगी भएर अहिले त खानेकुरामा अझै के अरे भाउ बढाएर धेरै नै उ भइरहेछ है।
सौन्दर्य सामग्रीमा बढीजसो facial cream, hair colour, lipstick लगायतका सामग्रीमा अत्यधिक मूल्य वृद्धि भएको छ। त्यस्तै कम गुणस्तरका सामग्रीहरूको बिक्री बढेकाले मानव स्वास्थ्यमा समेत गम्भीर असर पारेको छ। एभिन्यूज खबरका लागि क्यामेरामा किरण नेउपानेका साथमा दुर्गा भट्ट, कुपन्डोल, ललितपुर।